2 वर्षभित्र तुइन विस्थापित गर्ने। मैले तुइन देखेको थिएँ, तुइनको बिजोग देखेको थिएँ र तबसम्म पनि तुइन बनाउने ओर्ने कार्यक्रम छँदै थियो र त्यसका निम्ति 30 करोड जस्तो बजेट छुट्टिएकै थियो तुइन बनाउनका निम्ति। मैले भने तुइन बनाउन निषेध गरिएको छ, अब तुइन विस्थापित हुन्छ। This is the end of Tuin era. Tuin एराको अन्त्य भनेको तुइन टुङ्ग्याउने मात्रै होइन, पछौटेपन टुङ्ग्याउने बाटो हो। हाम्रा सम्पूर्ण प्रयासहरू, यसभन्दा अगाडि पनि मैले यहाँहरूका बिचमा कुरा राख्दा भन्ने गरेको छु, हाम्रा सम्पूर्ण प्रयासहरू हामी सुशासन र विकासमा केन्द्रित गर्नेछौँ। विकासमा हामी हाम्रा सम्पूर्ण साधन, स्रोत, क्षमता, हाम्रो ज्ञान, बुद्धि, विवेक सबै प्रयोग गर्छौँ, तर पर्याप्त नहुन सक्छ। त्यस्तो अवस्थामा हामीलाई अनुकूल अन्तर्राष्ट्रिय परिस्थिति बनेको छ। ऋणको दलदलमा फस्छ भनेर हामी अलिअलि ऋण पनि लिन सक्छौँ। तपाईँहरूलाई थाहा छ, यो ऋण भन्ने कुरा नराम्रो मात्रै होइन, राम्रो पनि हो। राम्रो चिज हुँदै होइन, नराम्रो कुरा हो। तर तपाईँहरूको अघि भर्खर मैले प्रकाशन गरेकोमा पछाडिपट्टि यसो देखाइहालेछु, ठुला अङ्कमा 11% लेखिराखेको थियो, अर्थात् यो जरुरी पनि रहेछ। 11% भन्दा लिनेलाई त्यति राम्रो लाग्दैन, राख्नेलाई चाहिँ राम्रै लाग्छ। राख्दा 11% पाइन्छ भने त राम्रै भयो, लिएर कारोबार गर्नु पऱ्यो भने चाहिँ त्यति स्वादिष्ट हुँदैन। हामी ऋण पनि लिन सक्छौँ र हाम्रो आवश्यकता र हाम्रा प्राथमिकताका आधारमा हामी लोन लिन्छौँ। लोन सौखको विषय होइन, हाम्रो चाकडी र थैलीको काम छैन। यस सरकारमा चाकडीका लागि तपाईँहरू धाउनु पर्दैन, नम्बर 1। थैली बोकेर कुद्नु पर्दैन, नम्बर 2। ढुक्क हुनुहोस्। सरकार र प्राइभेट सेक्टर मिल्दा कागज कारखाना सिद्ध्याउने गरी होइन, खोल्ने गरी मिल्नु। कागज कारखाना खोल्नुहोस्, कागज कारखाना चलाउनुहोस् अनि बढाउनुहोस्। सिद्ध्याउने गरी मिलेर के गर्ने? मिलेर सिद्ध्याएको होइन र कागज कारखाना। बाँसबारी छाला जुत्ता मिलेर खाएको होइन सरकार र प्राइभेट सेक्टरले, त्यो बाटो होइन।